युद्ध जसरी खेर गयो चाहिँ त्यो राजनीतिक सुधारमा गएन। ठ्याक्कै जेनजीको आन्दोलन पनि सुशीलाजीलाई सरकार बनाएर दिएको म्यान्डेटमा नै सक्यो। त्यो म्यान्डेटमा संविधान सुधार नै छैन। संविधान सुधार जस्तो निर्वाचन गर्ने म्यान्डेट फागुन पाएको छ भन्छ, त्योभन्दा पहिले संविधान सुधार गरेर त्यो सुधारिएको संविधान अनुसारको निर्वाचन गर्ने कुरो हुनुपर्थ्यो। तब जेनजीहरूले सडकमा उठाएका माग तीन चारवटा एकदम पपुलर माग थिए। एउटा राष्ट्रमा चाहिँ आम मान्छेबाट चुनिएको राष्ट्र प्रमुख मा चाहिँ अब कार्यकारी प्रमुख जुन भनेको थियो।
कार्यकारी
अब त्यसको साथसाथै यो खर्चालु संविधान जुन चाहिँ संघीयताको नाउँमा चाहिँ अब 1 लाखभन्दा बेसी राजनीतिक कार्यकर्तालाई राज्यले पाल्नु पर्ने जुन अवस्था छ, किन सांसदहरूको संख्या पनि चाहिँ झन् 1000जना सांसदहरू छन्, अनि त्यसै गरी मन्त्रीहरूको संख्या 100-150को संख्या छ, अनि स्थानीय निकायमा चाहिँ 753 जो बनाएको छ, यसले गर्दाखेरि यति ठुलो संख्यालाई चाहिँ राज्यले पाल्नु परेको छ चाहिँ जसले गर्दाखेरि यो सरकार चलाउनै नसक्ने अवस्थामा छ। र यो स्थितिलाई हेरेर संविधानमा जुन सुधार हुनुपर्थ्यो, संहिता जुन हटाउनु पर्थ्यो, त्यो कुरो सबै के यथावतै राखेर निर्वाचन मात्रै गर्ने काममा यो संहितामा यो परिवर्तन टुङ्गोमा लाग्ने भयो।
अनि
त यसले त के देख्छ भने निर्वाचन मात्रै गर्ने हो भने जेनजीको आन्दोलन किन चाहियो? चाहिँ यो अहिले यसो देख्छु। त्यो पनि अब अहिले पोलिटिकल पार्टीका कुराहरूलाई सुन्दा, एमालेको कुरोहरू सुन्दा सायद काङ्ग्रेसले परिवर्तनलाई अलिकति बुझ्न खोजेको र चुनावमा जानुपर्छ भन्ने ट्युनिङ अलि निकालिया देखिन्छ। त्यो पनि प्रष्ट रूपले अगाडि आएको छैन।
दोधारमै छ,
अब माओवादीले चाहिँ चुनावलाई स्वीकार्दै अगाडि जान खोजिया छ, किन उसको आन्तरिक गतिविधि के हो आफ्नो ठाउँमा होला। र एमाले चाहिँ यो परिवर्तनलाई स्वीकारेन र ऊ अब यो अहिलेको सरकारलाई पनि नमान्ने। अब ओलीको अहिले ओलीजीको भनाइमै के आयो भने यो सरकार नेपालीको होइन भने, अब नेपालीको सरकार होइन भन्दा उहाँको सरकार यहाँभन्दा पहिले चुनिएका सरकार कति नेपालीका थिए?
हाउमा बनेको सरकार हो।
महाकाली सन्धि पास गरिएको त्यो नेपालीको हितमा आएर चाहिँ चुनिने बापतमा जति कामहरू गरिए, इलेक्टेड भन्ने जति कामहरू गरिए, त्यो पनि नेपालको हितमा भन्दा बाहिरको हितमा गयो। अब डेमोक्रेटिक भन्ने नाममा अराजकता सुरु गरियो। त यो ठाउँमा आएर उनी जस्तै हिजो पञ्चले के गरे भने बहुदल आएपछि पञ्च बहुदललाई स्वीकारेर पञ्च आए। पञ्च जतिको सुधारवादी पनि अहिले ओली भएनन्। चाहिँ अनि हिजो गणतन्त्र आइसकेपछि राजतन्त्रवादीहरू पनि चुनावमा आए, अनि उनीहरूले सुधारलाई स्वीकारे। अब अहिले ओली यो ठाउँमा आएर अब परिवर्तनमा जानको लागि त उनले यो कमसेकम संविधान सुधारलाई पहिले स्वीकार्नु पर्थ्यो। संविधान सुधारलाई स्वीकारेर अनि चुनावमा जाने तय गर्नु पर्थ्यो। अनि अहिले जुन नरसंहार भयो उहाँकै पालामा, त्यो नरसंहारको छानबिन गर्न जुन अहिले आयोग बनेको छ त्यसको रिपोर्टलाई स्वीकार्छु भन्नु पर्थ्यो। किन त्यसले यदि साँच्चै नै सरकारले दमन गरे भने त कारवाहीमा पर्नु पर्यो नि। सरकारले दमन नगरिकन पुलिसले आफै गोली चलायो होला नि त। पुलिसले आफै स्वविवेकमा गोली चलाएको भने त पुलिस कारवाहीमा पर्ने भयो। आदेश दिया हो भने त आदेश दिने मान्छे कारवाहीमा पर्ने भयो। मान्छे त्यसलाई त न्यायिक सुधार गर्नु, किन स्कुलको ब्याग बोकेर सडकमा आएका विद्यार्थीलाई गोली हान्नु भनेको अन्तर्राष्ट्रिय अपराध हो। चाहिँ त्यसको छानबिन त हुनु पर्यो। त्यो छानबिनलाई म स्वीकार्दै स्वीकार्दिनँ भनेर ओलीले अहिले एकदम हाँकेका छन्।
संसद पुनर्निर्माण।